गोलो छ भनेको नर्मल हेमोग्लोबिन के हुन्छ त? गोलो आकारको हुन्छ। तर सिकल सेल रोग लाग्यो भने रेड ब्लड सेल के हुन्छ? के हुन्छ? हँसिया जस्तो बाङ्गो हुन्छ है। त्यही भएर हाम्रो यो सिकल सेलमा के हुन्छ त? यो सेल बिग्रिएर कस्तो हुने रहेछ? हँसिया आकारको हुन्छ भनेको है। यो चित्रले के भने होला? के भने होला चित्रले? मैले अघि भनेको थिएँ नि वंशानुगत रोग, हेरिडिटी। यो के होला? एकजना बुवा जिन सर्छ भन्थेँ नि मैले, मानिस भयो, जिन सर्दै सर्दै गयो नि, कोशिका भनेको सेल्स, के सेल्स? क्रोमोजोम हुन्छ नि त, एउटा मेलको क्रोमोजोम, एउटा फिमेलको क्रोमोजोम। मेल र फिमेलको क्रोमोजोमबाट बल्ल हामी जन्मिने हो नि त, हो कि होइन? हो, यो चाहिँ जिनबाट सर्ने रोग हो भन्न खोजेको है। अब यो छ गजबको। ल, यो बुझ्यो भने चाहिँ मैले प्राइजै दिने, फेरि प्राइज पनि ल्याएर आएको छु मैले त अफिसको ठाउँमा छोडेको छु। ल, यहाँ के छ? प्यारेन्ट्स। यहाँनिर के छ? चिल्ड्रेन। यहाँ के छ? नर्मल ट्रेट। यहाँ 50%, यहाँ 50%, वान ट्रेट वान नर्मल। अब यहाँनिर के छ? ग्रिन, ग्रिन र रेड, ग्रिन र रेड, ग्रिन ग्रिन। के बुझ्या होला? के बुझिन्छ? के बुझिन्छ? यहाँनिर दुईजना अभिभावक हुनुहुन्छ, एकजना मेल, एकजना फिमेल। यो फिमेल, यो के हो? मेल। यो मेल चाहिँ के छ? नर्मल छ। यो फिमेल के छ? एबनर्मल छ। भनेको ग्रिन, स्वस्थ हुनको लागि त ग्रिन हुनु पर्यो नि, होइन? यहाँनिर के छ? रेड छ। यदि बुवा स्वस्थ हुनुहुन्छ तर आमालाई सिकल रोग लागेको छ भने बुवा र आमाबाट जन्मिने बच्चामा सिकल सेल सर्ने सम्भावना कति पर्सेन्ट रह्यो? 50%। बुवा स्वस्थ हुनुहुन्छ, आमामा सिकल सेल छ, बुवा र आमाबाट जन्मिने बच्चामा सिकल सेल हुने चान्स कति रह्यो? 50%। बुवा नर्मल हुनुहुन्छ, आमा सिकल सेलको रोगी हुनुहुन्छ, बच्चा चाहिँ स्वस्थ रहने सम्भावना कति रह्यो? 50%। तर यहाँनिर के छ? के भयो? ट्रेट। ट्रेट भनेको कस्तो हो भने मलाई रोग लागेको छ, मेरो शरीरमा सिकल सेलको कीटाणु छ, मेरो रोगमा के लागेको छ? सिकल सेलको कीटाणु छ। म हेर्दा के छु? स्वस्थ छु, मलाई केही पनि भएको छैन, म हिँडिरहेको छु यसरी ल है, म खाना खाइरहेको छु, म नर्मल छु नि, मलाई ज्वरो आएको छ? छैन। मलाई सास फेर्न गाह्रो भएको छ? भएको छैन। मलाई थकाइ लागेको छ? भएको छैन। हड्डीहरू जोइन्टहरू दुखेको छ? दुखेको छैन। म के छु? स्वस्थ छु। तर मैले रोग सार्न सक्छु भन्ने के हो त? ट्रेट। ट्रेट भनेको के हो भने सिकल सेल त लाग्यो, सिकल सेल छ शरीरमा, तर त्यसले के गर्छ? लक्षण केही पनि देखिँदैन, तर रोग चाहिँ सार्न सक्छ, क्यारियरको काम गर्न सक्छ भनेको।